म यस भिडियोमा तपाईहरुलाई माइक्रोटिक राउटरमा मल्टिपल एसएसआइडी कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। Let's login in MikroTik router, open Winbox, login it. सबैभन्दा पहिला वायरलेसमा जानुस्, यसमा सेक्युरिटी प्रोफाइलमा जानुस्, प्लसमा क्लिक गर्नुहोस्। एउटा प्रोफाइल 4 भनेर मैले बनाएँ, यसमा डाइनामिक राख्नुहोस् र दुईटा सेलेक्ट गरिदिनुहोस्। पासवर्ड राख्छु म Nepal@111। Apply, okay. Wifi इन्टरफेसमा आउनुहोस्, यहाँ प्लससँग एउटा ड्रपडाउनको एरो देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्, भर्चुअलमा क्लिक गर्नुहोस्, एपी ब्रोच सेलेक्ट गर्नुहोस् र वाइफाईको नाम दिन्छु म गेस्ट 1 भनेर नाम दिन्छु। र यो सेलेक्ट गरे पछाडि एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अब एउटा ब्रिज बनाउँछु म, प्लस गर्नुहोस्। यो ब्रिजको नाम चाहिँ म दिन्छु वाइफाई ब्रिज, वाइफाई ब्रिजेस भनेर दिन्छु। एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। पोर्टमा जानु, प्लसमा क्लिक गर्नु, इन्टरफेस WLAN 3लाई चाहिँ अहिले बनाएको वाइफाई ब्रिजेसमा एड गरिदिनुहोस्। अब यति गरिसके पछाडि अब हामीले आइपी एड्रेस दिन्छौँ त्यो ब्रिजमा। त्यसको लागि एड्रेसेसमा जानुहोस्, प्लसमा क्लिक गर्नुहोस्, 192.168.80.1/24। यो चाहिँ मैले बनाएको ब्रिजमा दिनुपर्छ। अहिले मैले बनाएको ब्रिज वाइफाई ब्रिज हो, यसलाई एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। सक्यो। अब नेटिङ गर्नुपर्छ, त्यसको लागि आइपीमा जानुहोस्, नेट फायरवालमा गयो भने तपाईँले यहाँ नेट देख्न सक्नुहुन्छ। प्लसमा क्लिक गर्नुहोस्, जेनरलमा जानुहोस्, यहाँ एसआरसी नेट छ र यसमा चाहिँ 192.168.80.00 मैले बनाएको नेटवर्क भर्खरको /24 राखिदिनुहोस् र एक्सनमा चाहिँ मास्केरेड सेलेक्ट गरेर एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अब डिएचसिपी बनाऊँ। यो एसएसआइडीबाट चल्ने डिभाइसहरूमा आइपी त पाउनु पऱ्यो, म्यानुअली कन्फिगर गर्न सजिलो छैन, झन्झटिलो छ। डिएचसिपी सेटअपमा जानुहोस्, कुन इन्टरफेस हो हाम्रो यो वाइफाई ब्रिजेस भन्ने हो, यसलाई नेक्स्ट गर्नुहोस्। 80.0को रेन्जको आइपी पाउँछ, यो भयो। नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट नेक्स्ट। डिएचसिपी पनि सेटअप भइसकेको छ। अब यति गरिसके पछाडि तपाईँकोमा यो एसएसआइडी बसिसकेको छ। मेरोमा पहिले माइक्रोटिक भन्ने एसएसआइडी पहिले छ, अनिल गेस्ट भन्ने पनि पहिले छ, अहिले गेस्ट 1 भनेर आयो। यसमा कनेक्ट गर्छु म, कनेक्टेड भइसकेको छ, चेक गरौँ। यसलाई म डिसेबल गर्छु अहिले र गेस्ट 1लाई कनेक्ट गरेर अहिले गेस्ट 1 नै कनेक्ट छ। चेक गरौँ गुगल चलेको छ कि छैन। हेर्नुहुन्छ यहाँ आनन्दले चाहिँ वाइफाई चलेको छ। तपाईँले यसो यही तरिकाबाट चाहिँ मल्टिपल एसएसआइडी माइक्रोटिक राउटरमा राख्न सक्नुहुन्छ। यो भिडियोमा यति नै, धन्यवाद।